ल अब हामी मासु पकाउन गइरहेका छौँ साथीहरू है। यो चाहिँ हामीले प्याज काट्न गइरहेका छौँ है। ल भेटेँ। अहिले के हतार भयो? ल यो पाकिहाल्छ बिस्तारै, के हतार छ? ल यो बोसोलाई चाहिँ पछि हाल्नुपर्छ साथीहरू। यो बोसो चाहिँ पछि जम्मै गल फ्याँक्नुपर्ने हुनसक्छ, त्यसैले गर्दा हामी पछि हाल्छौँ। यो चाहिँ बाग्लाको मासु साथीहरू है। यो चाहिँ छालालाई भिन्दै राखौँ। यहाँ ल्याउनु त, यहाँ ल्याउनु न, यहाँ पाकेको देखाउँ। खै ल्याउनु, यहाँ ल्याउनु, यहाँबाट ल्याउने, आलुहरू ल्याउन त, यहाँ आलुवा यहाँ नजिकै हो।
देखाइदिइहाल्छु नि पाएको।
गुड, यहाँ देखाएको छु त। यसो बिग्रिहाल्छ, यसो गर्नु, यसो हो, यसो गर्नु, यसो यसो हो, यसो यसो।
पर देखाउँछु का।
ल राम्रो देखिँदैन क्या, राम्रो देखिँदैन क्या।
तोलाक भयो।
भाइले त भिडियो गरिरहेको छ। ल मासु यस्तो भइसकेको छ,
म
कति मजाले चाहिँ मासु कति मजाले पाकिरहेको छ हेर्नुहोस् है यहाँ। आहाहाहा, अब म अदुवा ल्याउँछु, धनियाँ ल्याउँछु साथीहरू। हेर्नुहोस् है पाक्दैछ।
यति बेला चाहिँ हामी अदुवा भएको ठाउँमा आइपुग्यौँ है साथीहरू है। अब अदुवा खन्छु म अहिले कहाँ कहाँ छ त्यो जरा जरा हेरेर म खन्दैछु साथीहरू चाहिँ। यहाँ रहेछ ल। भेटिसक्यो अदुवा, यति भेट्टाएँ मैले अदुवा। अब म धनियाँतर्फ जान चाहन्छु, धनियाँ र लसुनतर्फ है साथीहरू। यो गाजर र धनियाँ भएको तर्फतिर आइसकेको छु। अब म यो पात टिप्दैछु साथीहरू। यो टिप्दैछु। यो चाहिँ यतापट्टि गाजर हेर्नु प्रशस्त मात्रामा गाजर छ र यो चाहिँ लसुन पनि थियो सँगै। अब मैले ल फेरि टिप्छु। अब म फेरि धनियाँतर्फ जान्छु। ल अब धनियाँतर्फ पनि आइसक्यो साथीहरू। यहाँ चाहिँ हल्का गोडेर मात्रै टिप्नु पऱ्यो साथीहरू। ल यति धनियाँ पनि टिपेँ, यति धनियाँ र यति टिपेँ। अब म फेरि घरतर्फ फर्किन चाहन्छु साथीहरू। यसरी धनियाँहरू हामीले ल्याइसकेका छौँ। अब यो धनियाँलाई यसरी हामीले यो भाँडामा पिस्नका लागि तयारी अवस्थामा राखिसकेका छौँ। यो चाहिँ हामीसँग अदुवा भयो, अदुवा काटेर मैले तयार पारिसकेको छु। अब म अदुवा पिन्नका लागि गइरहेको छु साथीहरू। यो धनियाँलाई चाहिँ म त्यत्तिकै पछि हाल्नेछु। ल यसरी तयार पारेँ, यतापट्टि मजाले पाकि नै रहेको साथीहरू। ल मैले सबै थोक हालेर यसरी ल अब म यसलाई पानी हाल्दा ठ्याक्क छोपिदिन्छु। त्यसपछि यो चाहिँ खानाका लागि तयारी भइसक्यो साथीहरू।